नमस्कार, के छ?
नमस्ते, सब ठिकठाक।
है, जाडो एकदम बढाएको छ, न्यानो घाम लागिरहेछ होइन त?
राति जाडो भए पनि काठमाडौँ चाहिँ भगवान्ले बास गरेको ठाउँ जस्तो लाग्छ। दिउँसो मस्त घाम छ, न्यानो छ, इनर्जी छ, ऊर्जा छ काठमाडौँमा, ए मस्त छ।
ठिक छ, एकदम आनन्द आनन्द छ होइन त? ओके, आज हामी जुन यो अस्ट्रेलियाको एउटा अलि अगाडिपट्टि भिजा सबैभन्दा बढी लागिरहेको, सबैभन्दा राम्रो कन्ट्री भनेर सबैजना अस्ट्रेलिया जान कुदिरहेको थिए। बिचमा भिजा फेरि लाग्न अलिकति कम भयो होइन, त्यसलाई अस्ट्रेलियाले बन्द गर्यो भनेर हल्ला फिजाए। अहिले आएर फेरि के छ, अलिकति यो भिजा लाग्न थाल्या हो कि के हो, मार्केटमा अस्ट्रेलिया खुल्यो भनेर अर्को हल्ला चल्न थालेको छ। यो चाहिँ वास्तवमा के हो? अस्ट्रेलिया खुलेको, बन्द भएको, यो बन्द हुने खुल्ने नै पनि कुरा हुन्छ कि टाइट र लुज मात्रै भएको हो कि के हो यो खास?
यस्तो सबभन्दा पहिला यो रमाइलो वर्ड, भिजा खुल्यो र भिजा बन्द भयो भन्ने कुरा। Not even कोभिडको बेला पनि अस्ट्रेलियन गभर्मेन्टले कहिले पनि भिजा बन्द गरेको थिएन। भनेपछि अस्ट्रेलिया भिजा कहिले न त बन्द भएको छ न त कहिले खुलेको छ। सिर्फ यो कि उनीहरूले भिजा डकुमेन्टेसनको पार्टहरूमा चेन्जेस ल्याउँदाखेरि सबै विद्यार्थीहरूले त्यो रुल अनुसार भिजा लन्च गर्न नसकेको कारणले गर्दाखेरि कोही बेला जाने सङ्ख्या कम भएको थियो, कोही बेला जाने सङ्ख्या बढी भएको थियो। भनेपछि अस्ट्रेलियाको चाहिँ पोलिसीहरूले चेन्ज गर्दा एप्लिकेसन सङ्ख्या घटबड भएको कारणले चाहिँ जाने र घट्ने बढ्ने सङ्ख्या घटबड भएको, तर भिजा कुनै पनि दिन बन्द भएन, कुनै पनि दिन खुल्यो भनेर त्यस्तो चाहिँ छैन, यो भ्रम फिजाएर मार्केटमा।
हो, कुनै टाइममा अलिकति डकुमेन्ट स्ट्रङ माग्यो होइन, त्यो टाइममा भिजा अलिकति कम लाग्यो, मान्छेले बन्द भयो भन्न थाले। अलिकति डकुमेन्ट स्ट्रङ मागेन अथवा नर्मल डकुमेन्ट हुँदा पनि भिजा लाग्यो, त्यो भएर चाहिँ मान्छेले भिजा खुल्यो भनेर भ्रम फैलिआएको हजुरको भनाइमा होइन त?
बुझेँ। हजुर।
नर्मली अब भिजा अहिले चाहिँ अलिकति बढेकै हो लाग्नलाई,
ओके, नर्मली यो भिजा जुन स्ट्रिक्ट पोलिसी जुन फाइनेन्स डकुमेन्टको पार्ट चेन्ज ल्याएको लगभग 1 इयर हुन लाग्यो। त्यो जो विद्यार्थीहरू अस्ट्रेलिया जाने प्लान बनाइरहेको थियो उनीहरूले एक वर्षदेखि नै त्यो अनुसारै ब्याङ्किङ कारोबार गर्ने भएको कारणले चाहिँ एप्लिकेसन सङ्ख्या केही हदसम्म बढेको छ। त्यसले गर्दा भिजा सक्सेस रेट चाहिँ हामी देखिरहेको मार्केटमा चाहिँ
भनेको एप्लिकेन्ट सङ्ख्या मात्रै नबढेर भिजाको नै सङ्ख्या बढ्या हो होइन त?
सङ्ख्या पनि बढेको छ, क्वालिटी एप्लिकेसन बढेको कारणले गर्दाखेरि।
ओके, अलिकति अगाडिबाट नै क्याप सिस्टम लागु हुन्छ अरे, क्याप सिस्टम लागु हुन्छ अरे भनेर सब तर्सिरहेको थियो कि। अनि अहिले पछिल्लो समयमा फेरि के भयो थियो, क्याप सिस्टम लागु नहुने भयो भनेर सबैजना खुसी भइरहेको थियो होइन। अहिले फेरि क्याप सिस्टम लागु भयो भनेर हल्ला चलिरहेको छ। के यो लाग्दा लागु भएको हो होइन, एउटा यो भनिदिनु हजुरले। र अर्को, हामीले यो लाग्दाखेरि दुःखी हुनुपर्ने नेपाली विद्यार्थी र नलाग्दाखेरि खुसी हुनुपर्ने कारण चाहिँ के छ?
यस्तो छ। अब यो जुन क्याप सिस्टम कुराहरूमा चाहिँ पहिला लागू गर्ने भन्ने भयो, बिचमा फेरि अहिले स्टप भएको देखियो, फेरि अहिले आएर चाहिँ क्याप सिस्टम फेरि लागू भएको छ। क्याप सिस्टमको फाइदा बेफाइदा दुवै छन्। एउटा यो भनेको फाइदा कुरा गर्ने हो भने अब मार्केटमा भ्रम थियो, युनिभर्सिटीहरूले अथवा केही कन्सल्टेन्सीहरूले चाहिँ महँगो युनिभर्सिटी जा तेरो भिजा लाग्छ भनेर एउटा हैसियत नभएको विद्यार्थीलाई पनि 35,000, 40,000, 48,000का युनिभर्सिटी हालेर विद्यार्थीलाई उहाँ गएपछि एउटा फ्रस्ट्रेसन पैदा गर्ने, रुवावासी बनाउने काम गरेका थिए केही कन्सल्टेन्सीहरूले। त्यो भ्रमबाट चाहिँ चिरेको छ। किनभने अब कुनै कुनै कलेज युनिभर्सिटी पहिला लेभल 1, लेभल 2, लेभल 3 थियो, अब त्यो रहेन। अहिलेको कुरामा चाहिँ कुनै पनि विद्यार्थी कुनै पनि कलेज जाऊ अथवा डिप्लोमा अथवा ब्याचलर अथवा युनिभर्सिटीमा मास्टर्स what ever जहाँ गए पनि अस्ट्रेलियन गभर्मेन्ट नजरमा सेम भयो। भनेपछि लेभल सिस्टम भएको कारणले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब म महँगो युनिभर्सिटी जानुपर्छ, लेभल 1को युनिभर्सिटी जानुपर्छ भन्ने कुराहरू चाहिँ रहेन। त्यो पार्टले गर्दाखेरि एउटा थोरै बजेट भएको अस्ट्रेलिया गएर पढ्छु भन्ने विद्यार्थीलाई पनि बाटो खुलेको कारणले गर्दाखेरि यो पार्टमा सहज भयो। बाँकी असहज कुन कुरामा देख्छु भने हरेक कलेज युनिभर्सिटीमा कोटा सिस्टम लागू भएको कारणले गर्दाखेरि उनीहरूले जति अस्ट्रेलियन गभर्मेन्ट डाटा दिएको छ, हरेक कलेज युनिभर्सिटीलाई कोटा दिएको छ, उनीहरूले त्यो नम्बर अफ डाटा भनेको चाहिँ अफसोर अनुसार, जसलाई हामी अस्ट्रेलियाभित्र भएको विद्यार्थी र बाहिरबाट लाने दुइटै गर्दाखेरि हो। कतिपय कलेज युनिभर्सिटीमा अस्ट्रेलियाभित्रैबाट रहेका लोकल विद्यार्थी अथवा इन्टरनेसनल विद्यार्थीले त्यो सिट सङ्ख्या भरिन सक्छ, जसले गर्दाखेरि त्यो कलेज त्यो युनिमा चाहिँ नेपालबाट विद्यार्थी चाहेर पनि जान नसक्ने अवस्था आउन सक्छ।
त्यसको लागि छुट्टै कोटा हुन्छ कि हुन्न होला जुन अफसर र अनसरको लागि कुरा भयो
छैन, छैन। अस्ट्रेलियन गभर्मेन्टले टोटल नम्बर कोटा दिएको छ, अफसरबाट हाले पनि अनसरबाट हाले पनि त्यो चाहिँ अब कलेज एजुकेसन प्रोभाइडरले उनीहरू फुलफिल गर्न सक्छन्।
ए एउटै नै
यदि उनीहरूको त्यो टोटल कोटा नम्बर चाहिँ अनसरबाटै फुलफिल भयो भने अफसरबाट लिँदैन एप्लिकेसन।
हो।
त्यो सिनेरीमा चाहिँ कोही विद्यार्थीले चाहिँ म फलाना युनि जान्छु, फलाना कलेज जान्छु भन्ने केसमा यदि त्यो कलेज युनिमा कोटा छैन भने उसले चाहेर पनि त्यो कलेज युनिभर्सिटी पढ्न पाएन। त्यो पार्टले गर्दाखेरि चाहिँ त्यो पार्ट एउटा असर चाहिँ हामी देख्छौँ। र अर्को पार्ट भनेको अस्ट्रेलियन गभर्मेन्टले फाइनेन्सियल कुराहरूमा एज it is कुनै पनि चेन्ज ल्याएको छैन। त मार्केटमा भिजा खुल्यो भने भ्रम फिजाएको छ, त्यो भ्रममा झुट बोलेर फेक डकुमेन्टहरू बनाएर विद्यार्थीलाई भिजा लाग्छ भन्ने भ्रम फिजाउने काम पनि गर्न सुरु गरेको देखिसकेको छु मैले।
नेपाली अभिभावकलाई डुबाउने मेलो भने जस्तो होइन त?
डेफिनेटली यदि त्यो विद्यार्थीको चाहिँ जुन भिजा खुल्यो भनेर जसलाई पनि हालिदिने, जस्तो विद्यार्थीलाई हालिदिने, प्यारेन्ट्सको इन्कम होला नहोला, ए भिजा लाग्छ अब खुलिसक्यो 80% भिजा स्योर, 20% मात्रै चाहिँ गभर्मेन्टले वेट एन्ड सीमा राख्ने, 80% भिजा गुटुङ गुटुङ दिने भनेर त्यो यहाँ हाल्छ अनि भोलि भिजा लाग्दैन 7-8 लाख चट।
एकदम एकदम।
एउटा सामान्य किसानको बच्चाको 7-8 लाख रुपियाँ डुब्नु भनेको उसको मिनिमम डुब्छ।
नर्मल्ली 7-8 लाख नै डुब्छ है।
यहाँ भन्दैन, यहाँ भन्ने कन्सल्टेन्टले हामी क्लियरली भन्छौँ हरेक शीर्षकमा खर्च हुन्छ, भिजामा, मेडिकलमा, एडुकेसन लोनमा, उसको वडा कार्यालयमा ट्याक्स तिर्दा, टोट ब्याङ्क नेपाल सरकारले लिने शिक्षा कर र ब्याङ्कको लिने सर्भिस चार्ज टोटल गर्दा मिनिमम 7 to 8 lakh खर्च हुन्छ भने
नर्मल्ली नेपालीको फेरि यो जुन ट्याक्स तिर्ने प्र्याक्टिस पनि छैन नेपालमा धेरै होइन,
छैन है। अर्को पाटो भनेको के हो भने एउटा सामान्य किसानको 7-8 लाख रुपियाँ डुब्नु भनेको उसको मन लाग्छ, 2.5-3 वर्षको उसको मेहनत पुरै डुब्नु हो भनेपछि कतै मार्केटमा यो भ्रम फिजाउन सुरुले गर्दा सुन भिजा खुल्यो अब चाहिँ 80% भिजा हातमा छ भनी भ्रम सुरु भइसकेको छ।
डुब्यो।
त्यसले गर्दाखेरि चाहिँ कतै गरिब झन् गरिब हुने हो कि स्टुडेन्ट झुक्काएर, त्यो पनि हामी देखिरहेको छौँ। कारणले हामी के भन्छौँ भने प्यारेन्ट्सलाई, अभिभावकलाई, विद्यार्थीलाई तपाईँ सक्षम हुनुहुन्छ एप्लाई गर्नुहोस्, महँगो युनिभर्सिटी एप्लाई गर्नु जरुरत छैन। वर्षको 10 देखि 12 हजारमा कलेजहरू पढ्न पाइन्छ जुन तपाईँले इजिली अफोर्ड गर्न सकिन्छ। जानको लागि एक वर्ष फी तिर 12-15 लाखमा तपाईँ अस्ट्रेलिया पुग्नुहुन्छ भने युनिभर्सिटी चक्करमा नपर्नु होला। ए तपाईँसँग बजेट चाहिँ जानुहोस् युनिभर्सिटी, युनिभर्सिटी खराब राम्रो छ पढ्नुलाई, तर अस्ट्रेलियन गभर्मेन्ट नजरमा तपाईँ युनि गएर पढ्नु, डिप्लोमा पढ्नु, ब्याचलर पढ्नु एउटै हो। भनेपछि तपाईँ के पढ्ने, फ्युचरमा के पढ्ने, तपाईँको करियर केमा कन्भर्ट गर्ने भन्ने कुरो तपाईँको सोचाइ कुराहरू। त्यो अनुसार विद्यार्थीले बुझेर गऱ्यो भने उनीहरूलाई सहज बनाएको त्यो पार्टमा चाहिँ धेरै सहज भएको छ अब चाहिँ।
हजुरले भन्नुभयो जस्तो डकुमेन्टेसनको पार्टमा त कुनै पनि चेन्जेस ल्याएको छैन होइन। अहिले अब नर्मल्ली सुनिरहेको पनि छ कि भिजा डिसिजन छिटो आउने भन्ने, अथवा कतिले कति कुराहरू अपडेट भएको भनिरहेको छ कि भिजा डिसिजनको बारेमा पनि। के छ यसमा, के छ, केही चेन्जेस आएको छ?
हो, अस्ट्रेलियन गभर्मेन्टको भनाइअनुसार चाहिँ कुनै पनि कलेज, यो कलेज अथवा युनिभर्सिटी मिन्स एडुकेसन प्रोभाइडरहरूले चाहिँ उनीहरूको जति उनीहरूको कोटा छ, फर इक्जाम्पल उनीहरूको 1000 कोटा छ भने 80% भनेको कति भयो, 800 भयो।
800 भयो।
800 चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ भिजा प्रोसेस छिटो हुन्छ। That means त्यो एप्लाई गर्दै भिजा लाग्छ भन्न खोजेको होइन, त्यो विद्यार्थी 80%सम्म विद्यार्थीको चाहिँ अस्ट्रेलियन हाई कमिसनले भिजा प्रोसेस छिटो गर्छ। बाँकी रह्यो 80% क्रस, 80% फुलफिल भइसकेपछि 20% विद्यार्थीको हकमा चाहिँ कलेज हाई कमिसनले चाहिँ वेट एन्ड सी गरेर तिनीहरूको पोर्टफोलियो हेरेर अलिकति टाइम लिएर चाहिँ डिसिसन दिने भन्ने कुरा आएको छ। तर 80% विद्यार्थीको फाइल कुनै पनि कलेज युनिभर्सिटीको 80% नपुगिसकेसम्म उसले सिओ इस्यु गर्छ भने त्यो विद्यार्थीको चाहिँ भिजा डिसिसन चाहिँ डेफिनेटली क्विक चाहिँ हुन्छ। अब
ओके, अरू त त्यस्तो नर्मल्ली अहिले हामीले भन्नै पर्ने चेन्जेस त केही पनि आएको छैन होला। जुन यो जिटिई जिएसटी त अहिले जिएसटी त्यही नै लागु नै छ होइन, केही छ त्यसमा?
छैन, जो डकुमेन्ट पार्टमा कुनै पनि चेन्जेस छैन, सिर्फ क्याप सिस्टम मात्रै इम्प्लिमेन्ट गरेको। त्यो कारणले हामी हरेक विद्यार्थीलाई, हरेक प्यारेन्ट्सलाई के भन्छौँ भने बुझेर एप्लाई गर्नुहोस्। मार्केटमा जुन एउटा हावा फिजाएको छ अस्ट्रेलिया भिजा खुल्यो भनेर, जुन कुरो हामी 26 वर्षदेखि काम गरेर सम्भवतः नेपालको पहिलो कन्सल्टेन्सी हुनसक्छ। हामी 26 वर्षदेखि हामी काम गरिरहेको छौँ र हामीले त्यो वर्ड बोल्न सक्दैनौँ, बोल्दा पनि बोल्दैन। जे हो हामीले 26 वर्षमा हरेक अस्ट्रेलियाको आरोह अवरोह देखिसकेका छौँ। भनेपछि स्टुडेन्टलाई हामीले सही सल्लाह दिनुपर्छ, भिजा खुलेको होइन, 80% विद्यार्थीको हकमा चाहिँ कोटा अनुसार चाहिँ भिजा प्रोसेस छिटो हुने भन्ने कुरा भएको र डकुमेन्टको पार्टमा कुनै पनि चेन्जेस छैन, एज it is हो। तपाईँहरूको फाइनेन्स जुन ब्याङ्कको कुरामा, ट्याक्सको कुरामा हरेक कुरा एज it is छ, जिएस नै कन्टिन्यू लागू गरेको छ। तर कारणले त अब यो सिर्फ तपाईँ हामीलाई सजिलो के हो भने हामी नेपाली विद्यार्थीहरूको हकमा चाहिँ हाम्रो जुन अस्ट्रेलिया गएर पढ्ने इच्छाको लागि चाहिँ सहज कुन पाटोमा भएको छ भने पहिला युनिभर्सिटी जानु पर्थ्यो, महँगो थियो, फी कहाँबाट तिर्ने, प्यारेन्ट्सको इन्कम छैन, पुग्दैन भन्ने डर थियो भने अब तपाईँले त्यो सोच्नु पर्दैन। तपाईँ डिप्लोमा पढ्न गए पनि भयो, कुनै कलेजमा ब्याचलर पढ्न गए पनि भयो,
त्यो भयो जुन लेभल थियो पहिलाको लेभल हट्यो अब।
हो त्यो लेभल छैन भनेपछि कसैले गफला भरमा फलानी युनि जा भिजा लाग्छ, त्यो भ्रममा नपर्नु होला।
त्यो थियो। अर्को पनि थियो नि त, पहिला हजुरको लेभल 1 को युनि अथवा कलेज हुने बित्तिकै फी पनि अलिकति महँगो नै थियो नि त लेभल 2 भन्दा होइन।
धेरै नै धेरै नै धेरै नै महँगो छ युनिभर्सिटीहरू।
त्यो हिसाबले पनि सहज भयो नि त। अब जस्तै महँगो फीमै त्यो जानुपर्छ भन्ने भएन होइन।
भएन भएन भएन।
अरू केही छ हजुरले आज हाम्रो अस्ट्रेलियन स्टुडेन्टहरूलाई अथवा अस्ट्रेलिया जान चाहने स्टुडेन्टहरूलाई भन्नुपर्ने नयाँ अपडेट?
ओके, जुन हामीले यति बेर छलफल गऱ्यौँ, यसमा हामी के देख्छौँ भने हाम्रो सम्पूर्ण विद्यार्थीलाई, अभिभावकलाई अस्ट्रेलिया नेपालीको लागि उचित गन्तव्य हो। यसमा र जानुभन्दा अगाडि सही सल्लाह लिनुहोस्, राम्रो सल्लाह लिनुहोस्। तपाईँको फाइनेन्सियल डकुमेन्ट कस्तो छ, के छ र त्यो तपाईँ लागि क्यापेबल छ कि छैन, फलानु कलेज फलानु युनिभर्सिटी कुनमा जाने, के जाने। तपाईँ लहैलहैमा लाएर मेरो साथी अथवा मेरो साथीको बच्चा चाहिँ फलानु युनिभर्सिटी पढेको छ भनेर सोच नबनाउ होला। जुन तपाईँको बच्चाले अथवा तपाईँले अफोर्ड गर्न सक्ने कलेज युनिभर्सिटी मात्रै गर्नुहोला। र तपाईँले योभन्दा धेरै इन्फर्मेसनहरू बुझ्नु छ भने एकचोटि डाइनामिक युनिभर्स पुतली सडकमा आउनुहोला। हामी हाम्रा काउन्सिलरहरूले 26 वर्षको अनुभव तपाईँहरूलाई सेयर गर्नेछौँ, न कि तपाईँहरूलाई फस्नबाट जोगाउन हामी के हदसम्म कोसिस गर्नेछौँ भन्ने कुरा जानकारी गराउँछौँ। हामी कहाँ एप्लाई गर्नुहोस्, जहाँबाट एप्लाई गर्नुहोस्, तर सही सल्लाह एकचोटि आएर लिनुहोला। यही नै हाम्रो चाहना, हाम्रो भनाइ सम्पूर्ण
हस्, thank you sir.